अहिलेसम्ममा संसदमा पुगिसकेपछि चाहिँ एउटा सांसदको हिसाबले चाहिँ एकदम जिम्मेवारी बोध नै हुन्छ, किनभने अब जेन–जीको जनआन्दोलनले ल्याएको परिवर्तन हो यो। सो हामी पनि त्यसमा इन्भल्भ भएको भएर चाहिँ यो सरकारलाई चाहिँ राम्रोसँग काम गर्नलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ। तालिमले त हाम्रो रास्वपाले चाहिँ हामीलाई नै प्लस पोइन्ट हुनको लागि चाहिँ विभिन्न प्रकारको चाहिँ सांसदको निम्ति चाहिँ अभिमुखी कार्यक्रम राखिरहेको हुन्छ। सो त्यो कार्यक्रम राख्दाखेरि चाहिँ अब अस्ति भर्खर रिसेन्टली कुरा गर्ने हो भने चाहिँ डिजिटल प्लेटफर्मलाई कसरी युज गर्ने भन्ने खालको कार्यक्रम राख्नु भएको थियो। सो त्यसबाट चाहिँ अब विभिन्न प्रकारको ठगीहरू हुनसक्छ, त्यो ठगीबाट चाहिँ जोगिनको लागि बस्नको लागि कार्यक्रम राख्नुभयो र संसदीय अभ्यासहरू चाहिँ कसरी गर्न सकिन्छ, हामी कसरी जोगिन सक्छौँ र अब विभिन्न किसिमको हामीले चाहिँ नीति नियम बनाउनु पर्ने हुन्छ, ऐन बनाउनु पर्ने हुन्छ, संशोधन गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीले कसरी विधेयक राख्न सक्छौँ त्यो विषयमा नै संसदीय अभ्यास नै अभिमुखी कार्यक्रमको हिसाबले अगाडि आइरहेको हुन्छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
त्यति फरक त छैन, जस्तै लाइक अब संसदीय अभ्यासमा हामीले कसरी अगाडि बढ्ने भनेर नै सिकिरहेका हुन्छौँ। यहाँ पनि अब प्र्याक्टिकली हामीले यता सिक्छौँ भने चाहिँ अभिमुखी कार्यक्रममा चाहिँ थियोरिटिकली नै सिकिरहेका हुन्छौँ। अलमोस्ट त्यस्तै, लाइक त्यति डिफ्रेन्ट लाग्दैन, कमन कमनै लाग्छ हामीलाई चाहिँ। संसदमा भन्दाखेरि पनि कार्यव्यवस्था समितिमा चाहिँ धेरै जस्तो चाहिँ यो कुराहरू सिकाइन्छ। जस्तै पहिरन चाहिँ म पनि एक्सेप्ट गर्छु यो कुरा, किनभने अब हामी एउटा सार्वभौम सत्ताको सांसद भइसकेपछि चाहिँ हामीले चाहिँ इन्टरनेसनल वेबाट हामीले आफूलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ नेपालबाट। अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मौलिकता चाहिँ के छ त, मौलिकता झल्किने खालको नै ड्रेसअप हुनुपर्छ जस्तो लाग्छ। जस्तै अब मेलहरूको लागि चाहिँ मेलहरूको सन्दर्भमा ढाका टोपी अनि त्यसपछि दौरा सुरुवाल लगाउनु अनिवार्यता छ, अनि फिमेलहरूकोमा चाहिँ साडी अनि त्यसपछि बाहिरबाट चाहिँ हजुरलाई के भन्छ हाम्रो यो ब्लेजर अथवा कोट लगाउनु अनिवार्य छ। म यसमा समर्थन चाहिँ दिन्छु, यो चाहिँ आवश्यकै छ जस्तो लाग्छ। अहिले हाम्रो अब एभ्री टाइम चाहिँ हामी सांसदहरूको लागि चाहिँ पिजन हलमा चाहिँ केही न केही एउटा मायाको सङ्गालो राखिएको हुन्छ सदनबाट। अनि त्यसमा चाहिँ अब के के विधेयक जाँदैछ, अब के के ऐन हामीले निर्माण गर्नुपर्ने हो त्यो विषयमा हुन्छ। अनि आजको चाहिँ तपाईँलाई निर्वाचन आयोग नेपालको 19औँ वार्षिक प्रतिवेदन भन्ने छ, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अब यो सबै पढ्नुपर्छ घरमा लगेर।
सबै पढ्दै हुनुहुन्छ?
हजुर, पढी पनि रहेको छु। अहिले चाहिँ अब एक्चुअलीमा मेरो इक्जाम चलिरहेको भएर चाहिँ अलिक कन्सन्ट्रेट गर्न पाएको छैन, नत्र भए चाहिँ म चाहिँ बेला बेलामा चाहिँ यो बुकहरू चाहिँ हेरिरहन्छु, किनभने यसबाट पनि धेरै ज्ञान चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, कसरी के गर्ने भनेर आइडिया पनि हुन्छ, त्यही भएर पढ्न चाहिँ पढ्छु म। जेन–जीको माग मुद्दाको सम्बोधन गर्ने विषयमा कुरा गर्ने हो भने चाहिँ तपाईँलाई सुशीला कार्कीको जब त्यो अन्तरिम सरकार थियो त्यो बेलामा हामीले चाहिँ तपाईँलाई 152 ओभर साथीहरूले मिलेर चाहिँ अपनत्व लिएर होइन, म पनि यसमा इन्भल्भ छु र म यसको चाहिँ जिम्मेवारी लिन्छु। भोलिको दिनमा चाहिँ यदि हाम्रो यो म्यान्डेट चाहिँ भनौँ न सरकारतर्फबाट कार्यान्वयन भएन भने चाहिँ हामी सडकमा आउँछौँ, हामी हेल्प गर्छौँ भनेर त्यस्तो खालको कुरा आएको थियो त्यो बेलामा। र 152 प्लसले चाहिँ यसमा सिग्नेचर गर्नुभएको थियो। त्यसमा पनि मेरो भूमिका चाहिँ के थियो भन्दाखेरि त्यो म्यान्डेट तयार गर्नुमा मेरो भूमिका थियो। त्योभन्दा अगाडि पनि तपाईँलाई अब जति पनि साथीहरूलाई कारागारमा राखेका छन् उहाँहरूलाई चाहिँ अब कसरी छुट्याउने अथवा भनौँ उनीहरूसँग कसरी समन्वय गर्नुपर्छ त्यो गरि नै रहेको हो सांसद हुनुभन्दा अगाडि पनि, र अहिले सांसद भइसकेपछि पनि सेम म त्यही भूमिका निर्वाह गरिरहेको छु र सायद ठिकै गरिरहेको छु होला जस्तो पनि लाग्छ। किनभने अभिभावकहरू चिन्तित हुनुहुन्छ, आफ्ना छोराछोरीहरू भनौँ न कसैको त अब कसैको श्रीमान हुनुहुन्छ, घरको पुरै जिम्मेवारी लिएका छोरा हुनुहुन्छ, कोही के भन्छ हजुरलाई ब्याचलर पढ्दै गरेका भाइहरू हुनुहुन्छ, कोही चाहिँ तपाईँलाई प्लस टू पढ्दै गरेका भाइहरू हुनुहुन्छ। उहाँहरू चाहिँ त्यत्रो विगत 9 महिनादेखि भित्र बस्दाखेरि चाहिँ साह्रै फ्रस्ट्रेट भइसक्नु भएको छ र त्यसमा नै म समन्वयकर्ताको भूमिका निर्वाह गर्दैछु। अब अस्ति मात्रै पनि सुदन दाईसँगै मिलेर अब हामीले त्यो के भन्छ हजुरलाई 77 जिल्लाबाट जुन कागज निकाल्नु पर्ने थियो त्यो कागज चाहिँ कस्तो थियो भनेर भन्दाखेरि तपाईँलाई 77 जिल्लाबाट चाहिँ पक्राउ पुर्जी जारी गरेको टाइमदेखि पूर्वपक्षमा नपठाइन्जेलसम्म चाहिँ के कस्ता गतिविधिहरू भए त्यो बारेमा चाहिँ डिटेल्स निकाल्नु पर्ने थियो। सुदन दाईको हेल्पबाट त्यो डिटेल्स त निक्लियो। त्यसपछि रवि दाईसँग पनि समन्वय भयो, रवि दाईको पनि भनौँ न सहकार्य र पहलमा चाहिँ अस्ति पेशी रोकियो।
त्यसको लागि चाहिँ म साह्रै खुसी छु। जेन–जी घाइतेहरूलाई पनि भेटघाट हुन्छ, तर एकदम अनेस्टली भन्छु म घाइते साथीहरू भन्दाखेरि पनि शहीद परिवारहरूसँग चाहिँ मेरो भेटघाट भइरहेको हुन्छ। तर योभन्दा पनि बढी चाहिँ म चाहिँ जति पनि कारागारमा हुनुहुन्छ साथीहरू, उहाँहरूसँग चाहिँ मेरो निरन्तर संवाद चाहिँ हुन्छ। एभ्रिडे हजुरले मेरो मोबाइल चेक गर्नु सक्नुहुन्छ, त्यो मोबाइलमा चाहिँ धेरैभन्दा धेरै कारागारबाट नै कल आइरहेको हुन्छ मलाई। र उहाँहरूलाई चाहिँ अब कसरी समन्वय गर्न सकिन्छ अनि बाहिरको चाहिँ जानकारी कसरी के दिने हो, जस्तै उहाँहरूको चाहिँ क्युरियोसिटी हुन्छ, अझै कति दिन चाहिँ हामी भित्र बस्नुपर्ने हो, जेन–जीले ल्याएको परिवर्तन हो यो। अफकोर्स जेन–जीले ल्याएको परिवर्तनमा जेन–जीकै सरकार हुँदा पनि हामी अझै कति दिन चाहिँ भित्र बस्नुपर्ने हो मान्यज्यू भनेर भन्नुहुन्छ, कसैले म्याम भन्नुहुन्छ। सो यही सबै चाहिँ मैले उहाँहरूलाई डिटेल्सहरू दिइराख्छु, अपडेट दिइराख्छु र समन्वय गरिरहन्छु। कारागारमै गएर भेटघाट त हुँदैन, तर हजुरलाई यो फोनको माध्यमबाट चाहिँ उहाँहरू सबैजनासँग सम्पर्क माध्यम चाहिँ अहिले फोन बनेको छ। दाङबाट कल आउँछ मलाई, भद्रकालीबाट कल आउँछ, धेरै कारागारबाट फोन आउँछ। अनि फोन आउँदा सबैको एउटै मात्र हार गुहार के हुन्छ भन्दाखेरि हाम्रै सरकार हुँदा पनि हामी अझै कति दिनभित्र बस्नुपर्ने हो भन्ने खालको चाहिँ एकदम प्रश्न सोध्नुहुन्छ। सो उहाँहरूसँग चाहिँ मेरो एभ्री डे नै, अलमोस्ट एभ्री डे नै कुरा भइरहेकै हुन्छ। अब ठ्याक्कै एक्ज्याक्टली भन्ने हो भने 77 जिल्लाबाट आएको त्यो डिटेल्समा चाहिँ मेरो हातमा आएन त्यो किताब, एउटा यत्रो ठुलो किताबै छ हजुरलाई, त्यो किताब चाहिँ गृह मन्त्रालयमै छ, गृहमन्त्रीज्यूले आफ्नो तरिकाले प्रोसेस अगाडि बढाउनु भएको छ। अनि त्यो अनुसार चाहिँ हजुरलाई मैले सुनेको त्यो बेलामा मैले सुन्दाखेरि चाहिँ 2700 चान्चुनजना चाहिँ पक्राउ परेका हुन् भनेर मैले सुनेँ। 2700 चान्चुन पक्राउ परेका हुन् र त्यो पक्राउ परेका मध्ये हजुरलाई लगभग 1100 क्रस त हाम्रो काठमाडौँबाटै हुनुहुन्छ। 2700 चान्चुन चाहिँ पक्राउ परेका हुन्। उहाँहरूमध्ये अब कतिजना धरोटीमा छुटे, कतिजनामाथि चाहिँ मुद्दा चलान भयो, त्यो सबै चाहिँ डिटेल्स सबै त्यसमा छ। अब योजनाहरू चाहिँ एकदम अनेस्टली म के भन्छु भन्दाखेरि तपाईँलाई अहिलेको लागि चाहिँ मैले प्राथमिकतामा चाहिँ जुन यो सरकार उभिएको जग छ यो भनेको जेन–जी जनआन्दोलन हो। जेन–जी जनआन्दोलनका तपाईँलाई योद्धाहरू चाहिँ अहिले पनि विगत 9 महिनादेखि कारागारभित्र हुनुहुन्छ। उहाँहरूलाई निकाल्न चाहिँ म प्रयत्न गरिरहन्छु, प्रयास गरिरहन्छु। प्राथमिकतामा चाहिँ मेरो अहिले यो नै छ। मेरो त जिल्ला अब यो काठमाडौँ 8 नै हो, तर म समग्र रूपमा चाहिँ सरकार भर्खरै निर्माण, I mean गठन भएको छ, सरकार भर्खर गठन भएको छ, 100 डेज भर्खर क्रस भएको छ। हामी सिक्ने क्रममा छौँ, हामी गर्ने क्रममा छौँ। कति भुलचुक, कति शब्द चयनमा हाम्रो गल्ती हुन्छ होला, कति कुरा चाहिँ हामीबाट पनि मिस्टेक भएर हुन्छ होला, त्यसको लागि चाहिँ हामी क्षमा याचना नै गर्न चाहन्छौँ। आशावादी बन्नुहोस्, निराश नबन्नु होला। राज्यप्रति एकदम ठुलो दुर्घटनै भएको हो जुन गणेश नेपालीको कुरा थियो। यसमा चाहिँ मेरो मन साह्रै नै दुखित भएको छ। किन दुखित भएको छ भन्दाखेरि पछि मैले जानकारीमा के आयो भन्दाखेरि मात्र उहाँ 25 वर्षको हुनुहुन्थ्यो, 25 वर्षको हुनुहुन्थ्यो। एउटा जेन–जी उमेर समूहको साथीले चाहिँ, जुन जेन–जी साथीले चाहिँ यो परिवर्तन ल्याउनु भयो, त्यही जेन–जी साथीले चाहिँ आफ्नो हुन्छ नि सुसाइड गरेर लाइफ चाहिँ सकाउनु पर्यो भनेर चाहिँ साह्रै दुःख लाग्यो। अब यस्तो चाहिँ निरन्तर नहोस्, हाम्रो सरकार पक्षको पनि ध्यान आकर्षण होस्, सत्ता पक्षको पनि ध्यान आकर्षण होस् र सत्ता पक्ष र प्रतिपक्ष मिलेर चाहिँ यी यस्ता घटनाहरू चाहिँ फेरि पनि नदोहोरिनको लागि चाहिँ हामीले सँगै काम गर्नुपर्छ जस्तो लाग्छ।